Praise the Lord. ख्रीष्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई, मेरो फेसबुक पेजमा हुनुहुने सम्पूर्ण मेरो साथीहरूलाई अनि मेरा वाट्सएप ग्रुपमा हुनुहुने सम्पूर्ण मेरा साथीहरूलाई उनै हाम्रा प्रभु येशू ख्रीष्टको सुमधुर नाउँमा न्यानो अभिवादन। हजुरहरू कस्तो हुनुहुन्छ? म आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। यही प्रार्थना गर्न चाहन्छु, परमेश्वरले हजुरहरू सबैजनालाई सधैँभरि सुरक्षित राखुन्। आज धेरै दिन पश्चात प्रियहरू तपाईँहरूमाझ एउटा छोटो भिडियो लिएर आउन सकेकोमा स्वयं म प्रभुलाई धन्यवाद दिँदै ढिला नगरी म अगाडि बढ्न चाहन्छु। र यो वचनको खण्ड छ चिन्ता फिक्री। प्रियहरू, हामी यो संसारमा छौँ, हामीलाई खालखालको चिन्ता फिक्रीहरू लगातार आइ नै रहन्छ। तर तपाईँ र मेरो जीवन चाहिँ यो चिन्ता फिक्रीहरूलाई पछि राखेर पनि हामी अगाडि बढ्नु नै तपाईँ र मेरो जीवन हो। आमेन, हालेलुया। किनकि मान्छेको जीवनमा जब चिन्ता फिक्री समस्याहरू आउँदैन भने हामीलाई त्यो समस्याको बारेमा यादै हुँदैन। जब हामीलाई समस्याहरू आउँछ तब त्यो समस्यालाई हामीले कसरी जित्नुपर्ने हो, कसरी त्यो समस्यालाई हल गर्नुपर्ने हो, अनि त्यो समस्याको लागि चाहिँ परमेश्वरलाई कसरी प्रार्थना गर्नुपर्ने हो र प्रार्थनाद्वारा त्यो समस्यालाई चाहिँ कसरी जित्ने हो, कसरी विजय गर्ने हो भन्ने कुरामा हामीलाई पत्तै हुँदैन प्रियहरू। यसै कारण चिन्ता फिक्री समस्या आयो भन्दैमा कहिले पनि नडराउनुहोस्। यसमा पनि परमेश्वरको ठुलो इच्छा योजना तपाईँको जीवनमा हुनुपर्छ। Praise the Lord. अनि तपाईँ र मेरो जीवन चाहिँ केवल अगाडि बढ्ने जीवन, पछि फर्केर हेर्ने जीवन होइन। एउटा कोरसले यसरी भन्छ नि प्रियहरू, यीशुको पछि म हिँड्न लागे, फर्किन्दिन फर्किन्दिन फर्किन्दिन। भन्नुको अर्थ, जब म यीशुको पछि लागे नि, त्यहाँदेखि चाहिँ मैले येशूसँग त्यो वचन गरेको छु, अब म फेरि पनि त्यो कुरामा फर्किन्दिनँ। जुन कुरा मैले छोडेको छु, जुन कुरा बोल्न मैले छोडेको छु, जुन कुरा हेर्न मैले छोडेको छु, जुन कुरा पिउन जुन चाहिँ परमेश्वरको नजरमा नराम्रो छ, त्यो कुराहरू मैले त्यागेको छु, अब म फर्किन्दिनँ। प्रियहरू, जब लुतको स्वास्नीले पछि फर्केर हेरे, मेरो सहर, मेरो धन सम्पत्ति, मेरो भेडा बाख्रा, मेरो गाई गोरु के भयो होला भनेर पछि फर्केर हेरे, अनि लुतको स्वास्नी नुनको खम्बा भए। यसकारण प्रियहरू, आज म भन्छु, तपाईँ र मेरो जीवन चाहिँ जुन जीवन हामीले छोडेर आएका छौँ, अब फेरि फेरि हामीले त्यही जीवनलाई चाहिँ पहिल्याउने होइन। तपाईँ र मेरो जीवन केवल अगाडि बढ्ने हो, जुन कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यही सिलसिलामा एउटा छोटो उदाहरण म तपाईँलाई भन्छु है त। एउटा हरिणको दौड चाहिँ 50 किलोमिटर रे प्रति घन्टा, एक घन्टामा चाहिँ हरिणले चाहिँ 50 किलोमिटर दौडन्छ भने बाघको दौड चाहिँ एक घन्टामा चाहिँ बाघले मुस्किलले 30 किलो मात्र, 30 किलोमिटर मात्र उसले दगुर्न सक्छ। भन्नुको अर्थ हरिणभन्दा चाहिँ बाघ 20 किलोमिटर उसले कम्ती दगुर्छ एक घन्टामा। तर प्रश्न उठ्छ प्रियहरू, किन बाघले सजिलै हरिणलाई मारेर खान्छ? किनकि हरिणको मनमा एउटा डर छ, अनि हरिणको एउटा नराम्रो बानी छ। हरिणको मनमा एउटा डर छ, बाघले मलाई मार्छ, बाघले मलाई मार्छ भन्ने एउटा डर।
त्यो डरले खाएको खाएकै खाएको खाएकै गर्छ उसलाई। अनि हरिणको अर्को एउटा बानी छ, त्यो बानी चाहिँ के हो भन्दाखेरि पछि फर्केर हेर्ने, घरि घरि पछि फर्केर हेर्ने। दगुर्दैछ, बाघले खेदाउँदैछ, हरिण दगुर्दैछ, तर हरिणले चाहिँ पटक पटक रोकिएर पछि फर्केर हेर्ने। अनि यही सिलसिलामा चाहिँ हरिणको दौडमा कमजोरी पर्छ प्रियहरू, अनि सजिलै बाघले मार्छन्। भन्नुको अर्थ तपाईँ र मेरो पनि एउटा दौड छ प्रियहरू, जुन दौड चाहिँ हामीले अगाडि दगुर्नुपर्छ ख्रिस्टमा भएर। अब त्यो पछिको कुरा, त्यो विगतको कुराहरूप्रति फेरि पनि हरिणले जस्तै पछि फर्केर हेऱ्यौँ भने चाहिँ हामी परमेश्वर र हाम्रो सम्बन्ध भएर पनि नभए जस्तो प्रियहरू। यसै कारण म भन्छु प्रियहरू, आज जुन हरिणले पछि फर्केर हेर्दाखेरि उसको जीवनको अन्त हुन्छ भने आज तपाईँ र मैले पनि पछि फर्केर कहिले पनि हेर्नुहुन्न जुन कुरा हामीले त्यागेका छौँ। Praise the Lord. अनि रह्यो चिन्ता फिक्री। हामीले चिन्ता फिक्री गरेर लुकाको वचन 12 अध्यायको 25, 26 अनि 31 ले के भन्छ? हामीले चिन्ता गरेर चाहिँ एउटै केस पनि हामीले कालो गर्न सक्दैनौँ रे। बरु परमेश्वरको राज्यको खोजी गर, सबै कुरा तिमीहरूलाई थपिनेछ भनेको छ। आमेन। यसकारण चिन्ता गरेर केही पनि हुनेवाला छैन, बरु हरेक कुरा चाहिँ परमेश्वरलाई चाहिँ हामीले समर्पण गरेका छौँ भने सबै कुरो हामीलाई परमेश्वरले चाहिँ दिनुहुन्छ। किनकि तपाईँ र मेरो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हो प्रियहरू, मरेको प्रभु होइन। चल्दै नचल्ने, बोल्दै नबोल्ने, हेर्दै नहेर्ने, हिँड्दै नहिँड्ने परमेश्वर होइन। तपाईँ र मेरो परमेश्वर चाहिँ मर्नु भएको थियो अनि 3 दिनमा बौरी उठ्नु भएको जिउँदो अनि जिउँदो परमेश्वर। आज सारा संसारले जान्दछन् जिउँदो परमेश्वर हो भनिकन, 3 दिनमा बौरी उठेको जिउँदो परमेश्वर हो भनिकन। Praise the Lord. यसकारण प्रियहरू, तपाईँहरू दुखी हुनुहुन्छ, पीडामा हुनुहुन्छ, निराशामा हुनुहुन्छ, डर र त्रासमा हुनुहुन्छ भने प्रियहरू, परमेश्वरलाई सबै कुरो समर्पण गर्नुहोस्। प्रभुले तपाईँको बाटो कुरिरहेको छ। मेरो छोरा कहिले म कहाँ फर्केर आउँछ अनि मेरो छोरीले कहिले मन परिवर्तन गर्छ र मलाई खोज्छ भनिकन उडाउ पुत्रको बाबुले आफ्नो छोरालाई पर्खे जस्तै आज प्रभुले पनि तपाईँलाई पर्खिरहनु भएको छ। प्रियहरू, हामी फर्किनुपर्छ प्रभु कहाँ, हामी बाटो बदल्नुपर्छ। यदि हामी सही बाटोमा हिँडिराखेका छैनौँ भने आज नै यही घडी अनि यही समय हाम्रो फर्किने समय हो प्रियहरू। किनकि समयले मानिसलाई कहिले पनि पर्खिँदैन। अहिले छ, भरे छैन। तपाईँ र मेरो जीवन चाहिँ एउटा घाँस जस्तो भनेर बाइबलले भनेको छ। तपाईँ र मेरो जीवन चाहिँ एउटा कुहिरो जस्तो भनेर बाइबलले भनेको छ। यसकारण अझ हामी अगाडि बढ्ने समय हो। अहिले हामी अनुग्रहको समयभित्र छौँ अनि यो अनुग्रहको समयलाई प्रियहरू कहिले पनि खेर जानुहुन्न, खेर जानु दिनु हुँदैन। यसकारण आउनुहोस् प्रियहरू, हामी सबैजना प्रभुलाई अँगाल्ने समय यही हो अनि प्रभुलाई विश्वास गर्ने समय यही हो अनि पश्चाताप गर्ने समय पनि यही हो। आज प्रभुले तपाईँलाई कहिले पनि बिर्सनुहुन्न, कहिले पनि बिर्सनुहुन्न। एउटा भँगेरालाई, एउटा 2 पैसामा पनि बिक्री नहुने भँगेरालाई पनि, एउटैलाई पनि परमेश्वरले बिर्सनुहुन्न भने त तपाईँ र म त अति नै बहुमूल्य छौँ प्रियहरू। आज हामी धेरै मोलका छौँ। यसकारण प्रभुले हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। हामी जस्तै परिस्थितिमा किन नहौँ प्रियहरू, जस्तै परिस्थितिमा पनि हामीले प्रार्थना गर्न छोड्नुहुन्न अनि प्रभुलाई पहिलो स्थान दिन छोड्नुहुन्न। धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। प्रियहरू, आज म भन्छु, तपाईँ र म चाहिँ धेरै धेरै प्रार्थना गर्ने हुनुपर्छ। यो छोटो वचनमा परमेश्वरले धेरै धेरै आशिष दिउन्। प्रभुले हजुरहरू सबैजनालाई धेरै धेरै आशिष दिउन् अनि प्रभुको उपस्थिति हजुरहरू सबैजनालाई मिलोस् अनि प्रभुले सधैँभरि तपाईँहरूलाई अनुग्रह गरून्। Praise the Lord.